भलिबलको राष्ट्रिय खेलाडी अनि चाहिँ फिल्ममा पनि चाहिँ तपाईँले पहिले अरू फिल्म भाषाभाषीको फिल्महरूमा खेल्नु भएको छ, सायद यो फर्स्ट टाइम हो। यो दुईवटा चाहिँ डुङ्गामा खुट्टा राख्दाखेरि लड्ने डर लाग्दैन
रमाइलो त्यसो मात्र छ होइन, सधैँ दाल भात खाएर घर बस्नुभन्दा आफूलाई इच्छा लागेको कुरा गर्ने हो। अब विश्वास छ भने आफूलाई गर्न सकिन्छ भने किन नगर्ने।
भनेर दुईवटा ढुङ्गामा चाहिँ खुट्टा राख्नुभयो।
अब पालै पालो राखे हो, एकैचोटि होइन।
जस्तो तपाईँ अहिले पनि चाहिँ टिममा त हुनुहुन्छ नि होइन, पोखराबाट रिप्रेजेन्ट गर्नुहुन्छ, पोखराको टिममा हुनुहुन्छ, मलाई थाहा छ, मध्यपश्चिमाको टिममा हुनुहुन्छ होइन।
राष्ट्रिय टिममा छैन, पोखराबाट छ। हजुर हजुर हजुर, ए हजुर हजुर
अब जस्तो गेमहरू पनि भइरहेको हुन्छ, सुटिङ पनि पऱ्यो भने त्यो कसरी म्यानेज गर्नुहुन्छ?
हजुर। जहिले पनि अहिलेसम्म गरेको मुभीहरूमा चाहिँ फर्चुनेटली म भाग्यमानी ठान्छु आफैलाई आफैलाई, किनभने गेम र सुटिङको पिरियड चाहिँ जुध्या छैन। किनकि हाम्रो नेपालमा चाहिँ 12 महिना गेम हुँदैन, फिल्म पनि एउटा फिल्म 12 महिना सुटिङ गरिँदैन। सो that way भाग्यमानी मान्छु आफैलाई, किनकि जहिले पनि ब्रेक भएको बेलामा नै मिलिरहेको छ, मिलाइएको छ भनौँ कि मिलिएको छ भनौँ, त्यसरी मिलिरहेछ।
ओके, तपाईँको अलिकति एक्टिङ क्यारियर चाहिँ कसरी स्टार्ट गर्नुभयो त्यो बताइदिनुहोस् न।
त्यो फर्स्ट मुभी गर्दाखेरि चाहिँ त्योभन्दा अगाडि धेरै नै कुराहरू चाहिँ आएको थियो, रिक्वेस्टहरू आएको थियो, तर त्यही त्यो बेलामा चाहिँ अलिकति करियर पिक पोइन्टमै थियो स्पोर्ट्समा। अहिले म यो कुरा भन्दिनँ कि अब खेलकुदको चाहिँ पिक पोइन्टमा चाहिँ अहिले होइन म, त्यो बेलामा चाहिँ अनि फोकस नै थियो। त्यसमा एक ठ्याक्क इन्जुरी भएपछि चाहिँ ब्रेक टाइम थियो 6 महिना, अनि 6 महिना ब्रेक हुँदाखेरि चाहिँ स्क्रिप्ट राम्रो थियो, why not भनेर चाहिँ गरेको हो। अनि त्यसपछि अलिकति सबै कुरा लत नै त हो होइन, अब फेरि अब अझ राम्रो गर्नुपर्छ, त्योमा अलिकति भएन कि भन्ने जस्तो लाग्यो, अनि अब राम्रो काम पाए गर्छु भन्ने जस्तो सोच आएको थियो। त्यसपछि सेकेन्ड प्रोजेक्ट आयो जुन चाहिँ एकदमै राम्रो छ, टु बी रिलिज हो त्यो प्रोजेक्ट। अनि त्यसपछि चाहिँ यो थर्ड प्रोजेक्ट हो। हजुर,
यो चाहिँ नेपाली त तपाईँको फर्स्ट हो नि होइन?
तिन चाहिँ नेपाली नै हो, तर सुरुको चाहिँ भाषिक चलचित्र र नेपाली भाषामा चाहिँ हो।
ए ओके, भनेपछि चाहिँ खासै तपाईँलाई डिफ्रेन्स चाहिँ
तर काठमाडौँबाट बन्ने फिल्ममा मात्रै किन नेपाली फिल्म भनिन्छ त्यो चाहिँ मलाई पनि थाहा भएन।
त्यो चाहिँ अब
तर भाषिक चलचित्र भनेर गुरुङ मुभी गराएको चाहिँ होइन मैले।
ए ओके, नत्र पोखराबाट बन्ने फिल्महरू भनेको चाहिँ अब त्यो त्यतातिरकै भाषाको बन्ने भएको हुनाले हामीलाई त्यो भाषा
पोखराबाट खेल्ने खेलाडी चाहिँ राष्ट्रिय खेलाडी रे, अनि पोखराबाट बन्ने फिल्म चाहिँ राष्ट्रिय फिल्म हुँदैन।
तिमीलाई इन्फर्मेसन ग्याप भएर हो क्या।
अनि एकदमै धेरै आउँछ कि यो क्वेसन मलाई चाहिँ, अनि मलाई कस्तो क्लियर गर्नु मन लाग्छ कि, किनभने महोत्सवमा बन्ने सबै जति पनि पोखरा मात्रै होइन, धेरै ठाउँबाट अब बाहिरको मान्छे आएर त काठमाडौँमा काम गर्ने हो नि, काठमाडौँकै मान्छे त होइन नि त। तर हामी आफैले नै हिचकिचाउँछौँ कि, हामी आफैले नै त्यो भनिरहेको हुन्छौँ नि त, त्यही भएर त्यति मात्रै भन्न खोजेको।
ओके, त्यो चाहिँ समस्या के हो भनेदेखि जस्तो पोखरामा बनेको फिल्महरू काठमाडौँमा त्यति धेरै रिलिज पनि हुँदैन, त्यो भएर त्यो कारणले पनि
रिलिजै हुने, काठमाडौँमा बनाएको रिलिजै हुने फिल्म पनि चलाएको त छैन नि त फेरि।
होइन, चल्ने नचल्ने भन्दा पनि रिलिजै हुँदैन, उता उता मात्रै रिलिज हुन्छ।
हजुर,
त्यो भएपछि यताको मान्छेलाई पनि थाहा भएन र हामीलाई पनि प्लस थाहा भएन।
तर एउटा इन्फर्मेसन दिन्छु तपाईँलाई, पोखराबाट फिल्महरू चाहिँ ओभरसिज धेरै रिलिज हुन्छ फेरि, 9 टाइम्स 10 टाइम्स।
त्यो त तपाईँहरूको कम्युनिटी त्यो छ नि, त्यो कारणले गर्दा होइन, त्यो राम्रो कुरा हो, त्यो राम्रो कसरी भने पनि।
हो हजुर हजुर
तपाईँ भलिबलमा चाहिँ तपाईँको पोजिसन के हुन्थ्यो? स्पाइकर?
हजुर, स्पाइकर नै हो, हाइट हेरेर हजुर स्पाइकर नै हो।
अब यतातिर चाहिँ नयाँ फिल्डमा अब अझ राम्रोसँग बृहत रूपमा आउँदै हुनुहुन्छ, यो फिल्म गर्दा चाहिँ के चिजले अट्र्याक्ट भएर गर्नुभयो तपाईँ?
अब किनभने बच्चादेखि अलिकति अफबिट सिनेमा मनपर्ने मान्छे म, ट्रेन्डिङ भन्दा पनि अब होइन, ट्रेन्डिङ हेर्न रमाइलो हुन्छ कमर्सियल मुभिजहरू, तर एट the same time भित्री इच्छा चाहिँ जहिले पनि अफबिट ट्रेन्डलाई नै पक्रिने थियो। अनि अब किनकि अब क्यारेक्टर रोल्सहरू चाहिँ मन पर्थ्यो, अनि बिचमा कतिपय कुराहरू आएको थियो, तर मान्छे चाहिँ खासमा भन्नुपर्दा यो फिल्म कसरी आयो भन्ने पनि अर्को फिल्म नै बन्छ कि खासमा भन्नुपर्दा।
भन्दैन न त, त्यसरी सानो फिल्म यहीँ बनाउँछ।
म चाहिँ खासै फोन उठाउँदिनँ कि, अननोन नम्बरहरू कति पनि उठाउँदिनँ। ट्रु कलर एप चाहिँ छ ममा, यसो हेर्छु चिन्ने नाम छ भने उठाउँछु, नत्र उठाउँदिनँ। कम्युनिकेसनमा एकदमै ग्याप हुने मान्छे हो म, सब धेरै कम्प्लेन पाउँछु मिडियाबाट पनि। अनि के भयो भने इन्टरनेट अन थियो, यत्तिकै बसिरहेको थिएँ घरमा, रोहिणी कलिङ आयो, हाम्रो यहाँको अहिले कार्यकारी निर्देशक पनि हुनुहुन्छ उहाँ, अनि कार्यकारी निर्माता सरी, अनि रोहिणी कलिङ आयो। मेरो साथीको माइजूको नाम चाहिँ रोहिणी हो कि, अनि I thought she call me. अनि त्यसपछि माइजू भनेर भनेको त केटा मान्छेको छ। अनि त्यसपछि मैले अनि हजुर नमस्ते नमस्कार भने अब फेरि फोन काट्ने कुरा त आएन। अनि त्यसपछि कुरा गर्दा एकचोटि भेट्न मिल्छ भने भेट्नु पनि भनेर भन्नुभयो। अनि जब उहाँले बुझाउनु भयो, त्योभन्दा अगाडिसम्म मैले उहाँलाई चिनेको थिएन, भेटेको थिएन भनौँ न, त्यो कुनै लिङ्कको आधारमा यस्तो भन्नुभयो होइन। उहाँहरूले चाहिँ अब एज अ सिपोरा गुरुङ हेरिराख्नु भएको रहेछ, कन्ट्याक्ट गर्ने कोसिस लगभग 10 दिन भएको रहेछ, 10 दिनसम्म मेरो फोनै उठेन भन्दै हुनुहुन्थ्यो। अनि त्यो दिनमा भेट्यौँ, अनि मलाई स्क्रिप्ट मन पर्यो, तर अब अझै कन्फ्युज त हुन्छ नि त, को छ पछाडि, को काम गरिरहेछ केही पनि थाहा थिएन मलाई, किनकि नेपाली फिल्म इन्डस्ट्रीमा खासै मलाई राम्रोसँग चिन्दिनँ। अनि पछि भेटेपछि चाहिँ स्क्रिप्ट मन पर्यो, अनि धेरैजनासँग सल्लाह लिएँ, टाइम लिएँ। अनि हाम्रो क्यामराम्यान विदुर पाण्डे सर पनि अब उहाँले पनि पर्सनली पनि सजेस्ट गर्नुभयो, अनि उहाँले सम्झाउनु भयो, अनि सबै कुरा मिलेपछि चाहिँ हुन्छ भनेर भनेको। भन्नुपर्दा उहाँहरूले चाहिँ सजिलो बनाइदिनु हो मलाई, मैले चाहेको मागेको सबै चिजहरू चाहिँ उहाँहरू फ्लेक्सिबल हुनुहुन्थ्यो। अनि that's the one reason एउटा को चाहिँ मान्छेले काम गर्नको लागि।
फेरि अघिकै प्रसङ्गमा गएन, तपाईँले भन्दै हुन्थ्यो नि म फोन उठाउँदैन, कि केटाहरूको ब्लक धेरै आएर हो त्यस्तो गर्ने गर्दा,
हजुर, मलाई केटाहरूको खासै आउँदैन, तर यतिकै मान्छे अलिकति अलिअलि रिजर्भ नै छु, अनि त्यति फोनमा बोल्न यस्तो यो त्यति मन पर्दैन, त्योभन्दा बरु एकान्तमै बस्नु रुचाउँछु।
माने केटाको ब्लकको कारणले गर्दा हो।
त्यस्तो होइन, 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 फोन नम्बर चेन्ज नगरेर पनि 3 वर्ष भइसक्यो, केटाले गर्दा चाहिँ होइन।
अनि
हजुर,
भनेपछि खासै प्रपोजलको खासै सामना पनि गर्नु पर्दैन।
खासै आउँदैन, अब सिरियस प्रपोजल आउँदैन। अब त्यो बाटोमा हिँड्दाखेरि I love you त भनिहाल्छ नि होइन, तर यस्तो सिरियस प्रपोजलहरू भन्नाले कोही त्यस्तो चाहिँ खासै मैले फेस गरेको छैन।
त्यो चाहिँ एज अ तपाईँलाई एक्ट्रेसको रूपमा मान्छेहरूले चिन्छ कि स्पाइकरको रूपमा चिन्छ उतातिर चाहिँ?
Of course as a player नै छ सबैभन्दा धेरै मेरो जति पनि एडमायर्स हुनुहुन्छ, माया गर्ने शुभचिन्तक वेलविसेसहरू हुनुहुन्छ, म्याक्सिमम् खेलाडी भनेर चाहिँ हुन्छ। अब आज पनि म यहाँ अलिकति आधी घन्टा अगाडि आएर बसेको थिएँ, अनि जति पनि जनाले भन्नुहुन्छ म तिम्रो गेम हेर्न गएको थिएँ नि, म तिम्रो गेम, सबैले खेलकुदको कुराबाट प्रश्न गर्छ, त्यो हिसाबमा मलाई खुसी लाग्छ। एज अ प्लेयर भएर चिनिनु पाउँदा चाहिँ सबैभन्दा खुसी लाग्छ।
त्यो प्लेयरसँगै तपाईँको ब्युटी फ्याक्टर पनि जोडिएर आएको कारणले गर्दा चिने जस्तो लाग्छ कि लाग्दैन?
त्यो त ब्युटी लाइज इन बिहोल्डर भन्छ नि त, अब हेर्ने मान्छेमा भर पर्छ अब त्यो त होइन।
तपाईँ अब राम्री पनि
अब सबैजनाले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सायद उहाँहरू सबैजनाको आँखा राम्रो होला, मलाई राम्रो देख्नु भएको।
अलिकति यो तपाईँले गर्न लागेको रोलको कुरा गर्नु राम्रो लाग्यो भनेर भन्नुभयो, कस्तो खाले रोल छ थोरै ब्रिफ गरिदिनु।
एउटा नर्मल युनिभर्सिटी पढ्ने एउटा टिनेज गर्ल हो, टिनेज भन्दा पनि 20-21, 19, 20, 21 वर्षको एउटा केटी, जुन चाहिँ म जस्तै हुन्छ, स्पोर्टी, एथलेटिक, खेलकुद रुचाउने, अब एक्स्ट्रा करिकुलममा अलिकति फरवर्ड, अनि त्यो मन परेको हो। अनि त्यस्तो खालको रोल चाहिँ छ मेरो, एउटा युनिभर्सिटीमा पढिरहेको स्टुडेन्टको, जुन चाहिँ अब स्पोर्ट्समा इक्वली सहभागिता जनाउँछ।
अनि अर्को मैले सुनेको मार्केटमा तपाईँ चाहिँ कसैले फिल्म अफर गर्यो भने चाहिँ हेभी अमाउन्ट माग्नुहुन्छ अरे, 10 लाखसम्म पनि चाहिँ डिमान्ड गर्नुभएको छ अरे भन्ने सुनेको थिएँ मैले। Is that true?
अब प्रोजेक्ट हेरेर हुन्छ, योभन्दा अगाडिको प्रोजेक्टमा चाहिँ अलि बढी नै चार्ज गरेको थिएँ, किनभने गाह्रो पनि थियो, किनकि हिमालमा बसेर तपाईँलाई 40 दिन राखिदिन्छ भने अब त्यो त गाह्रै काम हो नि होइन र।
कुन कुन फिल्मको कुरा?
Yamfati the Princess to be release हो, it's a historical art movie. अनि अब मेरो धेरै रोल थियो, अब art movie equally role important हुन्छ, तर मेरो अलिक गाह्रो काम थियो। अब 9 मिनट्स कन्टिन्यू एक्सन सिन छ, फाइट सिन छ, जुन चाहिँ म 2 हप्तासम्म मेरो हात सुन्निएको थियो। त्यस्तो कामहरू गर्नु पऱ्यो भने त कामहरू नै हुन्छ, तर अब मलाई के लाग्छ भने काम राम्रो भएपछि यदि कसैले तपाईँको काम मन पराउँछ भने हामी किन सेटल फर लेस किन नहुनु त नि। अब फर इक्जाम्पल मेरो आफ्नो यति गर्न सक्छु, मेरो यति चाहिँ हो भनेर कसैले एप्रिसिएट गरेर कसैले हो यति नै दिनुपर्छ भन्ने कुरा जबसम्म हुँदैन तबसम्म प्रोफेसनलिजम हुँदैन नि त। अनि हाम्रो जेनेरेसनले प्रोफेसनलिजम क्रिएट नगरे कसले गर्ने त? जहिले पनि हामी कम्प्रोमाइज गर्छौँ कि, अनि त्यो कुरा चाहिँ मलाई एकदमै चित्त नबुझ्ने कुरा हो। अनि त्यो हिसाबमा बिचमा आयो कुराहरू, अनि अब कति त्यही कुराहरूमा पनि मिलेन, किनकि अब मलाई थाहा छ, अब उहाँलाई थाहा छ भने why not compromise गर्न चाहिँ गर्दिनँ। यसमा पनि भने जस्तै भएको सबै कुरा, अनि त्यो भएर पनि गरेको हो। अनि
भनेपछि तपाईँ प्रड्युसरले तपाईँलाई लिन चाह्यो भने चाहिँ 10 लाख चाहिँ यसले त्यसमा राखेर गर्नु।
अब यति नै लाख भन्ने चाहिँ हुँदैन, तर अब डेफिनेटली अब यत्तिकै सजिलोसँग कम्प्रोमाइज गरेर चाहिँ गर्दिनँ, किनकि अब गर्ने नै भए टन्नै गरिसक्थ्यो होला, 10-12वटा चाहिँ गरिसक्थ्यो होला।
तपाईँले भनेको प्राइस चाहिँ नि अनमोल केसीले लिने बराबरको प्राइस हो क्या, थाहा छ तपाईँलाई?
खै मलाई थाहा छैन नेपाली फिल्म इन्डस्ट्रीमा कसले कति लिन्छ भनेर चाहिँ मलाई थाहा छैन, किनकि खासै म चिन्दिनँ। अमोल त साथी पनि हो, तर म सोधेको छैन कति भनेर भन्छ भनेर। तर हो र त्यति दिन्छ, थाहा छैन मलाई, किन हिरोहरूले धेरै लिनुपर्छ भन्ने हो होइन है? हो है, हो।
उसले लिन्छ त्यो 10 लाख चाहिँ भनिरहेको छ अहिले गर्दाखेरि। तपाईँले पनि 10 लाख भन्नुभयो भनेपछि चाहिँ
ए हजुर, 10 लाख होइन, कहाँ पढ्नुभयो तपाईँ? 10 लाख होइन, त्यस्तो धेरै चाहिँ चार्ज गर्दिनँ म, सबै अरू प्रड्युसरहरू भाग्नु होला फेरि।
त्यही त भन्दैन त कति लिनुहुन्छ भनेर, टेन्टेटिभ एक्ज्याक्टली भन्न परेन त्यो रेन्जमा।
होइन होइन, त्यो त भन्नु पर्दैन। एउटा फिल्म बनाउनुहोस् पुरा होइन, मेरो प्रोजेक्ट लिएर आउनुहोस्, अनि त्यो बेलामा हुन्छ कुरा।
तपाईँको ड्रिम रोल के छ तपाईँलाई गर्न मन लागेको? आखिर यो फिल्डमा आइसक्नु भएको छ, तपाईँको ड्रिम रोल चाहिँ कस्तो खाले छ?
Dream role either that be जे पनि हुनसक्छ, नेगेटिभ क्यारेक्टर, पोजिटिभ क्यारेक्टर, तर जहिले पनि अब फिमेल एम्पावरमेन्टको कुराहरू मलाई मनपर्छ। त्यो भन्दैमा फेमिनिस्ट चाहिँ होइन, होइन पुरा मुर्दाबाद भनेर जिन्दाबाद भनेर हिँड्ने चाहिँ होइन, तर सकेसम्म मलाई लाग्छ अब मेरो पर्सनल इन्ट्रेस्टको कुरा, अब कुनै एउटा फिमेल क्यारेक्टरलाई स्ट्रङ क्यारेक्टर बनाएर लिन्छ भने चाहिँ त्यो जे पनि हुनसक्छ, आइदर जेको कुरा पनि हुनसक्छ, त्यो कुरा चाहिँ म हुन्छु। अब मोस्ट प्रिसाइजली भन्नुपर्दा चाहिँ एक्सन मुभिजहरू या चाहिँ अब सुपर नेचुरल फिल्मसहरू भए पनि हुन्छ। अब त बन्छ होला नि त नेपाली 3-4 वर्षमा त सुपर नेचुरल इफेक्टहरू राखेर पनि फिल्म त्यस्तो भयो भने चाहिँ त्यस्तोहरू चाहिँ अब मा चाहिँ अलिकति इन्ट्रेस्ट छ, टिपिकल रोमान्टिक फिल्म भन्दा पनि। हजुर हजुर।